हेलो साथीहरू, नमस्कार। मेरो युट्युबमा तपाईहरुलाई welcome छ। आज चाहिँ म अलैँची बारीमा चाहिँ अलैँची गोड्न निस्किन आँटेको छु र मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरुले सब्सक्राइबहरू गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् है त। र आजको काम कस्तो रहन्छ म यसै भिडियोबाट देखाउनेछु। हाम्रो चाहिँ अस्ति पनि काम भइसकेको र अब पुनः फेरि फाड्नुपर्ने हुँदाखेरि हामी चाहिँ दुई तिनजना आज सालाकोतिर लाग्दैछौँ। र यतिखेर चाहिँ अलैँची बारीमा आइसकेर हामीले फाड्न पनि थालिसकेका छौँ। केही अलैँचीहरू फलेको हेर्न पनि सक्नुहुनेछ, मजाले फलेको छ कुनै कुनै झ्याङहरूमा चाहिँ। अलैँची चाहिँ फलिसकेको छ, साह्रो राम्रो फलेको छ। झार फाड्दैछौँ। यहाँ चाहिँ अलिक फलेको छैन, यहाँ ठिक ठिकै। ओ यहाँ चाहिँ दामी फलेछ। यसरी फल्नु भने सबैमा के हुन्छ होला अलैँची त आलो सुन। यहाँ ठिक ठिकै अलैँची फाल्ने हामी तिनजना चाहिँ अलैँची फाल्दैछौँ। ठाउँ ठाउँ चाहिँ राम्रो फलेको रहेछ है। यो अस्ति पनि फाडेको हामीले, दोस्रो लट फाड्दैछौँ। मिठो छ मजाले। यसरी फल्दा चाहिँ अलैँची रोप्न पनि जाँगर चल्छ है। कति राम्रो फलेछ मान्छे। आमामा, यो चाहिँ वारपारै राम्रो फलेछ। ल ठिक छ यो। सबैमा यति यसरी फल्नु भने त अनि यहाँ अलिक छैन फेरि। अलैँची बारीमा ढाङ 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 ढाङ। यहाँ चाहिँ फेरि बोट मात्रै भयो। बोट त मान्छे थाम्ने छ नि। यो ठाउँमा चाहिँ हामीले तिनजनाले चाहिँ बिहानदेखि बेलुकासम्म गऱ्यो भने तिनजनाले चाहिँ सकिन्छ फाँडेर। तर आज हामी चाहिँ खाना खाएर एकछिन मात्रै गर्ने भएर बगानमा छिरेका छौँ। यो पहिरो यो खासमा यहाँ चाहिँ राम्रो हुन्थ्यो नि अलैँची, पहिरोले सकिहालेछ सबै एकदरै यही खाले हुनु भने त। फल्दा त यसरी फल्छ नि, दामी फलेको छ। यहाँ ठिक ठिकै फलेछ, छैन हो, ठिकै हो। कहाँ?
यो त सप्रेको छ त नि। नल फाँड्दा नि झार मजाले फाँड्नुपर्छ होइन? पहिला पहिला त यो ठाउँमा त एकदमै धेरै अलैँची फल्ने ठाउँ हो। अहिले भने चाहिँ अलिक छैन रहेछ। सबभन्दा राम्रो फल्ने त यो हो नि होइन? यतिमा सानो फल्दैछ, सकिहाल्यो नि पहिला। हजुर, यहाँ अलिक बिरुवा थप्नुपर्छ होला हौ। यहाँ आउँदैन। बिरुवा त एकचोटि पर यहाँ सबै ठाउँ मजाले हाल्ने बेला भएछ। त्यो घर छेउकोहरू अझै बिरुवा निकाल्दा हुँदैन त, काम नलाग्नेहरू। झाख्र्याक झाख्र्याक मात्रै देखेको त एक दुईवटा त। ल साथीहरू, हामी चाहिँ यसरी भट्टाभट काम गर्दैछौँ, अलैँची गोड्दैछौँ। अब चाहिँ एकछिन काम गरेर घर फर्किने प्लान हुँदैछ। आज नसकिने रहेछ। आज आधी बनाइने रहेछ यहाँ एक ठाउँको। अस्ति पनि फाँडेको भएर आज सकिन्छ कि भनेको, नसकिने रहेछ। यो चाहिँ सुँगुरलाई चारो लगाइराखेको। च्याट्ट सुँगुरले यो चाहिँ मिठो गरी खान्छ नि। अलि छोटो छोटो रहेछ अझै। कसले लगेछ होइन काटेर? साह्रै राम्रो हुन्छ यो बोक्लेदो चाहिँ, सुँगुरलाई चारो च्याट्ट काटेर। अब हामी चाहिँ यहाँ देखेको जति यो नयाँ बिरुवालाई सफा गरेर घरतिर पुले। आजलाई चाहिँ मेहनत सक्यो है। यो नेभारो हाम्रै हो। ल साथीहरू, म चाहिँ अलैँची गोडिसकेर घरतिर फर्किसकेको छु। अलैँची चाहिँ अझै गोड्नु बाँकी छ, तर आजको दिनलाई चाहिँ सक्यो। यो भिडियो अन्तिमसम्म हेर्नुहुने मेरो युट्युब परिवारलाई धेरै धेरै धन्यवाद। र सब्सक्राइब पनि हानिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने लाइक कमेन्ट पनि गरिदिनु होला र मेरो भिडियोलाई माया गरिदिनु होला है त।